गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। राधा कृष्ण प्रणय विक्लिति लादिनी शक्तिरस्मा देकत्मानौ वपभुवि पुरा देहभेदं गतौ तौ। आराध्यो भगवान् व्रजेशतनय तद्धाम वृन्दावनम्। रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। भगवानका मङ्गल्यमय रसामृतहरू रससुधा पान गर्दै परीक्षित महाशय आनन्दले विभोर हुनु। भक्त र भगवानको वास्तवमा तादम्य सम्बन्ध कस्तो दिव्य छ। आहा, यसैले सर्वदा प्रकारद्वारा परमात्माको चिन्तन गर्ने जीवहरू कहाँ तक्षकले र नाशवान संसारतिर प्राप्तै हुँदैनन्, कहाँ संसारको जन्म मृत्युको भवाटमीमा पर्दछन् र पर्दै सक्दैनन्। त्यसैले मलाई पनि अब प्रभुका सञ्जीवनी बुटी पान गरेँ। सञ्जीवनी बुटी मैले शरीरका अङ्ग अङ्गमा लेपन गर्ने सौभाग्य प्राप्त गरेँ। अब मलाई कालले छुन सक्दैन, अतक्षकले मलाई डस्न पनि सक्दैन र मेरो मृत्यु हुँदैन। मृत्यु त त्यति बेर हुन्छ जति बेर हामीले सञ्जीवनी बुटी लगाउँदैनौँ। सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति। राम सुखदास महाप्रभुले प्रकाण्ड बडा विद्वान र उहाँले सञ्जीवनी भनेर भाष्य भावार्थ गीता लेखिबक्स्यो र हामी सबैका लागि गोरखपुर प्रेसबाट प्रकाशित गरिदिबक्स्यो र बाहिर लेखियो सञ्जीवनी साधक जीवनी। यो सञ्जीवनी बुटी साधकहरूलाई लगाउनका लागि माला हो। साधकहरूले सजिलो तरिकाले यो बुटी लगाउन सक्दछन्, बुझ्न सक्दछन्। परमात्माको गतिलाई बुझेपछि जन्म मृत्युको महाभवाटवीमा पर्नु पर्दैन भनेर आज्ञा भएको छ। बडो खुसी भएर परीक्षित राजाले सोध्नुभयो, हे शुकदेव स्वामी, हजुर वास्तवमा अवधूत हुनुहुन्छ, धर्मात्मा र सारा काम्य वासनाहरूबाट रहित भएका अवधूत हुनुहुन्छ। हजुरलाई म बारम्बार वन्दन गर्दछु। यहाँ कुनै प्रकारको क्रय विक्रय भन्ने विषय नै छैन।
त्यसैले धर्म भनेको त सर्वस्वतन्त्र विषय हो। धर्म भनेको त धारणको विषय हो। धर्म भनेको त नैतिकताको पाठ सिकाउने विषय हो। त्यसैले धर्म भनेको सनातन विषय हो। सारा प्राणीहरूलाई दया, भाव, करुणा, वात्सल्य सिकाउने यो दिव्यमय पन्थ हो, जुन बाटोले संसारमा रहँदै पनि परमात्मालाई प्राप्त गर्न सक्दछन्। जगतको आनन्द स्वीकार गर्दै ब्रह्मानन्दको गतिमा ती प्राणीहरू प्राप्त हुन सक्छन्। यस्तो शोभा धर्मले हामीलाई प्रचुर मात्रामा मार्ग निर्देश गरेको छ। त्यसैले यो सर्वदा सनातन वस्तु हो। सनातन सर्वदा रहिरहन्छ, कहिल्यै पनि नाश हुँदैन। र अभय प्रदाता भगवान सर्वदा प्रकारद्वारा साक्षात बनी बक्सिन्छ, प्राणीहरूलाई अभय प्रदान गर्नुहुन्छ। त्यस्ता अभय प्रदाता परमात्मालाई साक्षात्कार गरेर आनन्दमा मग्न हुनुभएका व्यासदेव नन्दन शुकदेव महाजुलाई वन्दन गर्दछु। मङ्गल्यमय प्रभुका अमृतहरू आस्वादन गरेर मलाई बडो खुसी लागिरहेको छ। अनि भगवानले ती ब्रजबामाहरूलाई कस्तो लीलाहरू देखाइबक्स्यो। कति करुणावत्सल भगवान, मलाई नछुटाइकन प्रभुका अमृतहरू आस्वादन गराइबक्स्योस्। बडो खुसी भएर शुकदेव स्वामीले आज्ञा भयो, कसैले जिज्ञासा सोधे त प्रभुका अमृतहरू बखान गर्न आनन्द आउँछ, प्रभुका अमृतहरू वाचन गर्नका लागि मौका मिल्दछ। आज त्यो मौका मलाई पनि मिलेको छ। श्रोता राम्रो भइदियो भने वक्तालाई पनि बोल्न रमाइलो लाग्छ। त्यसैले श्रोता र वक्ता राम्रो भएन भने जीवको कल्याण हुँदैन, पितृहरूको कल्याण हुँदैन, परमात्माको गति पनि मिल्दैन। सर्वदा जिज्ञासु श्रोता आवश्यक छ। शुकदेव स्वामीले भगवानलाई स्मरण गर्नुभयो। ती ब्रजभामाहरूले राजन भगवानमा शरणागति स्वीकार गरे। भगवानले सारा प्रकारका देह गेहादि मोह अन्जनहरूलाई परित्यज्य गरेर बारम्बार मुखमा एउटै मात्रै नाम गुन्जाएका छन्, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। स्तुति गर्छन्। सबै शरणागति भएका छन्। प्रभुले आज्ञा सबैलाई करुणावत्सल परमात्माले माया गर्नुभयो र सबैका समीपमा अनेक सुन्दर वाचनहरू प्रभुले गर्न लाग्नुभयो। कामदेवको जस्तो स्वरूप धारण गर्नुभएको छ। अब म भगवान हो भन्ने वास्तवमा त कुनै प्रकारका प्राकृतिक जन्य वस्तुहरूले त्यो परमात्मालाई छुन सक्दैन। ऊ अव्यय आत्मा हो। त्यसो हुनाले सर्वदा प्रकारका सारा जीवहरूको रक्षा गर्नेवाला आत्मा रूप ब्रह्म हो। तर पनि आज परमात्माले कामदेवको जस्तो स्वरूप धारण गर्नुभएको छ। सबै उपस्थित भएका ब्रजगोपीहरूसँग भगवानले अङ्गसङ्ग गर्न लाग्नुभयो, मिठा वाणीहरू वाचन गर्न लाग्नुभयो। उनीहरूले जस्तो जस्तो प्रकारका मनोइच्छाहरू गरेका छन्, सो मनोइच्छा परमात्माले परिपूर्ति गरिदिनु भएको छ। र खुसी भएका ब्रजगोपीहरूले राजन सर्वदा आनन्दले उमड आएको छ। उनीहरू बारम्बार आफ्ना अगाडि पछाडि चारैतिर कामदेवका स्वरूप भगवान कृष्णलाई पीताम्बरधारी प्रभुलाई देखिरहेका छन्। आफ्नो जन्म जन्मान्तरको मनोकामना पूर्ण भएको अनुभव गरेका छन् र संसारको लवलेश पनि उनीहरूलाई याद छैन। भगवानले अतिशय आनन्द प्रदान गर्नुभयो। त्यो आनन्दमा अरू कोही पनि आनन्द लिन सकिँदैन, किन्न सकिँदैन, यति धेरै आनन्द हुन्छ। त्यसैले योगी सन्त महामुनिजनहरू, भक्तवृन्दहरू फकिरीको तरह परमात्माको भजनमा लागेका हुन्छन्। संसारमा रहँदै, घरमा रहँदै, आफ्नो कार्य कौशलतामा रहँदै यी ब्रज गोपीहरूले कसरी परमात्मालाई प्रकट गरे, कसरी परमात्मालाई प्राप्त गरे भन्दा मुख में हो राम नाम प्रभु सेवा हाथ में, तू अकेला नहीं प्यारे राम तेरे साथ में। भगवान सर्वदा प्रकारद्वारा यो मुखारविन्दमा हामी जे कार्य गरे पनि भगवानको नाम स्मरण गर्नुपर्दछ। जसोदा महारानी दधि मन्थन गर्नुहुन्छ, दधि निर्मन्थने काले स्मरन्ती तान्य गायतः, र उहाँले बारम्बार प्रकारद्वारा दधि मन्थन गर्दै हुनुहुन्छ, दुध तताउँदै हुनुहुन्छ, अरू बाह्य कार्यहरू गर्दै हुनुहुन्छ। भगवान सच्चिदानन्द आनन्दघन आफ्नो श्री कृष्ण चन्द्रदेवका लागि, पुत्रका लागि भोजन बनाउँदै हुनुहुन्छ, तर मुखमा एउटै मात्रै भगवानको नाम रूप लीला रसको गान गरिरहनु भएको छ, स्मरण गरिरहनु भएको छ। जब भगवानलाई प्राप्त गरेर स्मरण छोडेर दुध निकाल्न भनेर आमा जानुभयो नि, भगवान कृष्ण यस समयमा क्रोधी हुनुभएको थियो। भगवान कृष्ण यस समयमा क्रोधी हुनुभयो। किन भन्दा यसैले त्यो ब्रह्मानन्द प्राप्त भएपछि आमा संसारमा त उतार चढाव कति आउँछन् कति आउँछन्, तर मूल विषयलाई छोड्नु हुँदैन, परमात्मालाई छोड्नु हुँदैन, ब्रह्म आनन्दको विषयलाई छोड्नु हुँदैन। त्यो छोड्यौँ भने घाटो, हामी यहीँबाट घाटामा जान्छौँ, अप्ठ्यारो हुन्छ। फेरि त्यो सौभाग्य, त्यो समय, त्यो मुहूर्त प्राप्त नहुन पनि सक्छ भनेर भगवान कृष्णले हिजो भगवानलाई साथमा लिएरै बनाएको माखन, बासी माखन खानुभएको छ, अन्तपुरमा गएर लुक्नु भएको छ। आमाले बनाइरहनु भएको मदानी निकालेर ठेकीलाई फुटाइदिनु भएको छ। सारा दहीहरू बिखरिएर गएको छ। आमा क्रोधी हुनुभएको छ, तर पनि भगवान कृष्ण रोइरहनु भएको छ, मेरो भक्त मलाई छोडेर संसारिक वस्तु जोड्न भनेर गयो, मेरो भक्तमा यस्तो भावना पैदा नहोस् भन्ने भगवानको चाहना छ। यसैले जगतमा रहँदै पनि यस्तो राम्रो मानव देह पाएर हे राजन, ती ब्रजबामाहरूले जसरी प्रभुको यजन गरे, प्रभुलाई साक्षात्कार गरे, कामदेव रूप धारण गरेर भगवान लीला गर्नका हेतु यमुना पुलिनमा सवारी भएको छ। त्यो आनन्द हामीले पनि लिनुपर्छ, स्मरण गर्नुपर्छ। सबैका हात समातेर भगवान यमुना पुलिनमा सवारी भइबक्स्यो। यमुना पुलिनमा सारा पहिले नै बालुवाहरू सबै मणि जस्तै चम्किरहेको रहेछ। मैले पहिले यहाँहरूलाई बिन्ती गरिसकेको छु, भगवान महादेव आशुतोष त्रिपुरारी प्रभु पार्वती महारानीका साथमा पृथ्वीमा घुम्दै घुम्दै सारा स्थानमा घुम्दै हुनुहुन्छ। अनि कन्टार जङ्गलका बीचमा पुग्दा भगवान महादेवले त्यहाँ साष्टाङ्ग दण्डवत गर्नुभयो। पार्वती महारानीले भोलानाथ बौलाउनु भएछ कि क्या हो, भोलानाथलाई केही भयो, यहाँ ढोग्न लाग्नुभयो, केही पनि छैन, वरिपरि हेर्नुभयो कोही पनि छैन, केही पनि छैन। सोध्नुभयो उहाँले, हे स्वामी, हजुरले यहाँ दण्डवत प्रणाम गर्नुभयो, बडो भाव भक्तिले शिर झुकाउबक्स्यो, किन यहाँ देवताहरू पनि छैनन्, किन ढोग्नुभयो भन्दा भगवान्ले आज्ञा भयो, आजभन्दा देवी 1000 वर्ष पहिले यहाँ सन्त महात्मा योगी र श्रीमद्भागवत महापुराणको वाचन भएको थियो र यहाँ देवताहरू पाल्नु भएको थियो, सारा परमात्माको यहाँ जनहरू पाल्नु भएको थियो र यहाँ महाउत्सव भएको थियो। यसैले यो माटो आज पनि चिन्तामणिको स्वरूप छ, चिन्तामणिको स्वरूप छ। त्यसैले यो माटोलाई म लगाउँदछु भनेर भगवान्ले त्यो माटो लगाउनु भयो। जगदम्बा पार्वती महारानीलाई पनि लगाऊ भन्नुभयो, उहाँले पनि दण्डवत प्रणाम गरेर लगाउनु भयो। किनभने भगवानको जहाँ दिव्य लीला भएको हुन्छ नि, त्यो रेणु पनि यस्तै चिन्मय भएको हुन्छ, चैतन्य भएको हुन्छ। भजन गर्दा गर्दा यो जमिन पनि सबै आफै चैतन्य हुन्छ, बोल्दछ, सिद्ध भएको हुन्छ। यसैले हामीलाई भूमि फापेन, जमिन फापेन, घरमा यस्तो भएछ उस्तो भएछ, हामी धेरै चर्चा विचर्चा गर्छौँ नि। भूमि जहिले हाम्री आमा वसुन्धरा ऊ सुन्दरी छन्, तर जनहरू कस्ता कस्ताले त्यसलाई प्रयोजन गरे, कस्ता जनहरूले टेके, अनि कस्ता जनहरूले त्यहाँ फोहोर मलमूत्रहरू फाले, यसले अशुद्ध भएकी हुन्छन्। शुद्ध गर्नका लागि चैतन्य महाप्रभुले आज्ञा भयो। मैले अगाडि यहाँलाई बिन्ती गरेँ, चेदो दर्पण मार्जनम, त्यो ठाउँमा घुमी घुमिकन मृदङ्ग बजाएर, ढोल बजाएर, झ्याम्टा बजाएर, भगवानको यज्ञेश्वर भगवानको हवन गरेर, रुद्राभिषेक गरेर, अग्निहोत्र गरेर त्यो जमिनलाई शुद्धि गर्न सकिन्छ नि। अनि हाम्री आमा खुसी भइहाल्नुहुन्छ नि, त्यहाँ भएका दोषहरू समाप्त हुन्छन् अनि लाभकारी त्यो जमिन भइहाल्छ, अब कल्याणमय त्यो स्थान भइहाल्दछ, सर्वदा आनन्ददायी, सुखदायी, कल्याणमय आफै हुन्छ। यसैले बारम्बार प्रकारद्वारा स्तुति वन्दन गरेर भगवानको चिन्तन गर्नुपर्दछ। बारम्बार ऐश्वर्यमय परमात्माको त्यहाँ गुण गाउनु पर्दछ। जगदम्बा पार्वती महारानीका साथमा महादेव निकै टाढा पुग्नुभयो। समथर ठाउँ छ, हेर्दा वरिपरि बापी कुवाहरू देखिन्छन्, टाढाबाट केही गङ्गा पनि बगेको जस्तो देखिन्छ। भगवान्ले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अघि त पूजा लगाए महादेव, यहाँ चाहिँ के लगा, यहाँ पनि पूजै लगाए भनेर उहाँले भन्नुभयो, होइन, यहाँ आजभन्दा 1000 वर्ष पछि देवी यहाँ श्रीमद् भागवत महापुराण हुनेवाला छ र त्यसैले म त्यो पावन यो जमिन हुनेछ, म त्यो धन्यवाद भनेर आजै यो जमिन पावन भइसकेको छ, ए जन हुन्छ अरे भन्दै पावन भइसकेको छ। त्यसैले मैले दूरदर्शनबाट यो देखिसकेँ, यसैले ढोगेको, यसैले गर्छु र गराउँछु भन्ने भावना उत्पत्ति हुँदा पनि भाग्यको उदय भइहाल्दछ। राजन, हजुरलाई अब जस्तो प्रकारद्वारा भगवानका माङ्गल्यमय गुणहरूले सारा लागेका दोष वृत्तिहरू समाप्त हुनेछन्, त्यस्तो सञ्जीवनी बुटी भगवानका कथा अमृतहरूमा जोडिएको हुन्छ। त्यो कथा अमृत यमुना पुलिनमा बसेर त्यही सच्चिदानन्द आनन्द घन कृष्ण कामदेवका स्वरूप बनेर सबै व्रजगोपीहरूलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। आज पनि नीलम महोधावती नील वर्ण रूप धारण गर्नुभएका अतिशय मुरली हातमा लिनुभएका, मोर मुकुट धारण गरिबक्सनुभएका, कुण्डल लगाइबक्सेका, हातमा कङ्कणहरू लगाएका, करधनी धारण गर्नुभएका, पीताम्बरले वेष्टित हुनुभएका, मालाले सुशोभित हुनुभएका ब्रजेन्द्र नन्द नन्दन प्रभु यमुना पुलिनमा दौडिनुहुन्छ। बाहिरी आँखाले हामी हेर्छौँ भने यहाँ हामी हाम्रै घरबार जस्तै वरिपरि जस्तै मानिसहरू बसेका यमुना बगेकी र वरिपरि राम्रो नराम्रो केही यस्तै देख्छौँ होला, तर वास्तवमा हामीले हेर्ने भनेको चिन्तामणि रूप रजलाई हेर्नुपर्छ, ब्रज रजलाई हेर्नुपर्छ। त्यो रज कहिले परिवर्तन हुँदैन। भगवान महादेवको जहाँ पूजा हुन्छ नि त्यहाँको रज जहिले पावन हुन्छ, महादेवका ज्योतिर्लिङ्गको स्वरूप हुन्छ। यस्तै प्रकारद्वारा भगवानका लीला भएका स्थानमा यस्तै पावन हुन्छ। यस्तै यमुना पुलिनमा पनि प्रभु सवारी भइबक्स्यो। पहिले नै बालुवाको सुन्दर वेदी बनेको छ, जुन डबलीमा भगवान परमात्माका साथमा व्रज गोपीहरू बसे र अनेक प्रकारका आनन्द लिन लागे। यो दिव्यमय स्वभावमा उनीहरूलाई विचार लाग्यो। यसै समयमा भगवानले आनन्दत्व प्रदान गर्नुभयो। दुःख भन्ने केही विषय छैन, भोग प्यासको मतलब पनि छैन, किनभने त्यो भोग प्यास क्षुधाका देवता नै परमात्मा हुनुहुन्छ। अब उसैले भोगलाई परिपूर्ण गराइदियो नि त। जस्तो प्रकारद्वारा यहाँले सुन्नुभयो, द्रौपदी महारानीले दुर्वासा महामुनिलाई भोजनका लागि निमन्त्रणा गर्नुभयो। अब दुर्वासा महामुनिले 1000 शिष्यहरू लिएर आउने विचार गर्नुभयो। भोजन हेर्नुभयो, केही पनि देखिँदैन। भगवान सच्चिदानन्द आनन्द द्वारिकाधीश कृष्णका अगाडि गएर सोध्नुभयो, भगवान भोजन केही छैन, रिसा गुरुजी आउनुहुन्छ, दुर्वासा महामुनि 1000 जना शिष्य पनि लिएर आउनुहुन्छ, कसरी भोजन गराउने होला भन्नुहुन्छ। भगवानले आज्ञा भयो, देवी तिमीले माझिसकेका भाँडाका पछाडि, कराईका पछाडि एउटा सागको तेन्द्रो अड्किएको छ, त्यो लिएर आऊ भनिबक्स्यो। गएर हेरेको सागको तेन्द्रो रहेछ, त्यो भगवानले खानुभयो। यति भोग लगाउने बित्तिकै ती 1000 जना दुर्वासा महामुनि सहित सबै यमुनामा स्नान गरेर जानुभएको थियो। उनीहरू डकार्न थाले, उनीहरू डकार्न थाले। अब खाने कुनै पनि खान मन भएन कसैलाई पनि। अब निमन्त्रणमा जानु छ, गएन भने हामीलाई श्राप पर्छ, जाउँ भने भोजन कसरी गर्ने होला, हामी त अघाएर चाहिँ डकारिसके सबैले, अनि यतैबाट भागौँ, अब हामी भोजन गर्न नजाउँ भनेर त्यतैबाट दुर्वासा महामुनि सहित सबै शिष्यहरू आफ्नो आश्रममा जानुभयो। भगवानले आज्ञा भयो, देवी यही महत्त्व हो अन्न भगवानलाई चढाउनको, यही महत्त्व हो भगवानलाई कुनै पनि चिज निवेदन गर्नुको महत्त्व यही हो कि सारा प्राणीहरू भगवानले भोजन गर्न साथमा यथेष्ट हुने गर्दछन्, अघाउने गर्दछन्। ती ब्रजभामाहरूलाई यस्तै प्रकारद्वारा भगवानले कृपा गर्नाले उनीहरू पनि यथेष्ट भोगबाट, क्षुधाहरूबाट रहित भएर, सारा विकारहरूबाट रहित भएका कञ्चन चन्द्रमाको शीतल झैँ आनन्दले उन्मत्त भए। आनन्दमा परमात्माको दर्शन गरेर रमण गर्न लागे र सबैको मनमा एउटा विचार आयो, आहो हामीले त कसैले पाउन नसकिने, कसैले पनि प्राप्त गर्न नसक्ने सारा देवीहरूभन्दा अथवा नारीहरूभन्दा हामी श्रेष्ठ भयौँ। हामीलाई अब सबैले विश्व ब्रह्माण्डभरि सारा शास्त्रहरूले हामीलाई पूजन गर्नेछन्, हामीलाई आराधना गर्नेछन्। अब हामी ठुला भयौँ भनेर गजक्क परेर बस्न लागे। अहङ्कार आए जस्तो लाग्यो। भगवानले विचार गर्नुभयो, मेरा छेउमा बस्ने जनहरूले, मेरो आराधना गर्ने जनहरूले, सन्त महन्त योगी फकिरी भक्त कोही पनि होस्, देवता किन्नर जोसुकै होस्, मेरो यस नजिकै जो बस्दछ त्यो जहिले भगवानमय तेजिलो हुनुपर्छ, विकार हुनु हुँदैन, बाहिरी गुणहरूबाट रहित भएको हुनुपर्दछ, निष्कलङ्क हुनुपर्छ भनेर आज्ञा भएको छ। अब मेरा यी भक्तहरूमा कलङ्क आयो, यी गोपीहरूमा कलङ्कको भावना पैदा भयो, हामी ठुला हौँ, हामी जत्रो ठुलो कोही छैन भन्ने अहङ्कार आयो, सांसारिक वासनाले यिनीहरूलाई घेरेर ल्यायो। अब यो यस्तै छोड्नु हुँदैन भनेर त्यो अहङ्कारका कारणले भगवानलाई देख्न छोडे। वरिपरि ती भइरहेको सच्चिदानन्द आनन्दघन ब्रजराज कामदेवका स्वरूप प्रभुलाई खेलिरहनु भएको छ, रहिरहनु भएको छ। तर मोह अञ्जन नयने थेके, अहङ्कारका कारणले मोह आयो, मोहले आँखा ढाकिदियो, पर्दा लाग्यो, त्यो परमात्मालाई देखेनन् र बारम्बार रोदन क्रन्दन गर्दै भगवान परमात्माको खोजी गर्न लागे। अनेक प्रकारद्वारा सारा वृक्ष लता गुल्महरूका वन वन घुमेर एक वनबाट अर्को वन, अर्को वनबाट अर्को वन गर्दै भगवानलाई खोज्न लागे, आफ्नो प्राण प्रियतमलाई खोज्न लागे भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनु भएको अमृत यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। पुराण पुरुषोत्तम भगवान की जय, शुकदेव स्वामी की जय, राजा परीक्षित राज की जय, आज के आनंद की जय। जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम, हर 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 महादेव।